Everyone and good morning, welcome back to my another mini vlog. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो अर्को मिनी भ्लगमा। अहिले चाहिँ म पुगिसकेँ क्याफे। क्याफे पुगेर रेडी भएर अब चाहिँ लाग्छु म आफ्नो ड्युटीमा। ल गाइज, आज चाहिँ पुरा नयाँ तन्दुर आएको रहेछ र सबैजना हेरिरहेको छन्। योभन्दा अगाडि पनि अर्को तन्दुर आएको थियो, तर त्यो चाहिँ चार टुक्रा भएर आएको थियो, किनभने समुद्रमा बोटमा सामान ल्याउनेखेरि चाहिँ एकअर्कासँग सामानहरू ठोकेर चाहिँ टुक्रा भइहाल्थ्यो। त्यही कारणले चाहिँ अगाडिको तन्दुर चाहिँ टुटेर आएको थियो र यसलाई चाहिँ राम्रोसँग चेक गरिरहेछन् सबैजना, कहीँ पनि क्र्याक आएको छ कि नै भनेर। र यो चाहिँ राम्रो कन्डिसनमा छ, हेर्न सक्नुहुन्छ हजुरहरू, सबैजना चेक गरिरहेको छन्। र अब चाहिँ म चाहिँ लाग्छु आफ्नो ड्युटीतिर। ल गाइज, अहिले चाहिँ मैले बिहानको ड्युटी सकाइसकेर आजको माहौल हेर्न सक्नुहुन्छ हाम्रो क्याफेको। खाना खान गएको, त्यहाँ चाहिँ केटाहरूले दालै सखाप हानिसकेका छन्। अहिले चाहिँ म किचनमा आइसकेँ, सेफलाई दाल हानिदिनु पर्यो भनेर। र अहिले चाहिँ फाइनली दाल हानिसकेर अब चाहिँ म लाग्छु खाना खान। गाइज, खाना खाइसकेपछि अब चाहिँ लागिहाल्नु पर्यो रुमतिर। र अहिले चाहिँ म पुगिसकेँ फाइनली रुम र अब चाहिँ म जान्छु रेस्ट गर्न। ल गाइज, दिउँसोको रेस्ट गरिसकेपछि अझै फेरि लागिहाल्नु पर्यो क्याफेतिर। र आज चाहिँ हिँडेर गइरहेको छैन, म साइकलमा गइरहेको छु। साइकल गुडाउँदै म चाहिँ लागिहालेँ अब क्याफेतिर। ल गाइज, अहिले चाहिँ म पुगिसकेँ क्याफे र हजुरहरूलाई एउटा चिज देखाउन गइरहेको छु। यसको चाहिँ दुवै साइडको ब्रेक नै रहेछ, हेर्न सक्नुहुन्छ हजुरहरू। मलाई त थाहै थिएन, किनभने मैले चाहिँ बाटोमा चाहिँ साइकल स्लोली चलाएर आएको थिएँ। मैले चाहिँ यहाँनिर पुग्नेखेरि चाहिँ हल्का स्पिडमा चलाएर आएको थिएँ र मलाई थाहै थिएन ब्रेक छैन भनेर चाहिँ सिधा गएर यो फोममा ठोकेर, हेर्न सक्नुहुन्छ साइकल ठोकेको कारणले चाहिँ हल्का फाटेर छ र म चाहिँ बार बार बचेँ। अहिले चाहिँ आइसकेँ म क्याफेभित्र। त्यसपछि रेडी भएर म चाहिँ लागिहालेँ आफ्नो ड्युटीतिर। अहिले चाहिँ रातिको ड्युटी सकाइसकेपछि अब चाहिँ लाग्नु पर्यो खाना खान। खाना खाइसकेपछि अब चाहिँ लागिहाल्नु पर्यो रुमतिर। ल गाइज, अहिले चाहिँ म पुगिसकेँ फाइनली रुम र फ्रेस भएर म चाहिँ लागिरहेको छु अब सुत्न। र आज चाहिँ हजुरहरूलाई एउटा कुरा भन्न चाहन्छु, हाम्रो नेपालमा चाहिँ अहिले चुनाव नजिक आइसक्यो, अब चाहिँ 3-4 दिन मात्र छ र भोट चाहिँ हाम्रोलाई होइन राम्रोलाई हाल्नु होला। त्यति भन्दै आजको यो मिनी भ्लगलाई चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। फेरि पनि हजुरहरूसँग भोलि अर्को मिनी भ्लगमा भेट हुनेछ। त्यति बेलासम्मको लागि मेरो भ्लग हेरिरहनुहुन्छ भने लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। Okay, bye bye, good night.